स्थानीय सरकारको गठन भइसकेको लामो समय बिते पनि मुगुका स्थानीय तहमा बैंकहरूले सेवा सञ्चालन गर्न सकेका छैनन्। मुगम, कामारोङ, सोरु, खत्याङ लगायतका गाउँपालिकामा बैंक नहुँदा सेवाग्राही र कर्मचारी समेत समस्यामा परेका छन्। गाउँपालिकामा बैंक नहुँदा आर्थिक वर्ष ७४-७५ का विकास निर्माणका योजना तथा कर्मचारीको तलबको लागि सदरमुकाम गमगढी धाउनुको विकल्प छैन। यी गाविसका सेवाग्राही र कर्मचारी ५,००० रुपियाँ प्राप्त गर्न ८ देखि १०,००० रुपियाँसम्म खर्च गर्नुपर्ने बाध्यताहरू छन्।
एक नम्बर त व्यापारीहरूलाई गाह्रो भएको छ हेर्नुहोस्, दोस्रोमा विद्यार्थीहरूलाई साथीभाइलाई गाह्रो भएको छ। उहाँहरू पढ्नको लागि तलतिर जाने हुन्छ, आउने हुन्छ, त्यहाँ पनि ट्युसनहरू चलिरहेछन्, कापी किताब किन्न पनि सानो पैसा झिक्न यहाँ आउनुपर्ने हुन्छ। व्यापारीहरू पनि पैसा पठाउने आउने काम गरेर हुन्छन्। अनि औषधि उपचारको लागि पनि 1000, 2000, 3000 झिक्नुलाई भए पनि बैङ्कमा आउनुपर्ने हुन्छ। गमगढी 3-4 दिन बाटो हिँडेर त्यो एकदम पैसा नभएर त्यहाँको साउजीहरूले उधारो पनि दिन्न, औषधि उपचार पनि हुन्न, सहजै प्लेनको टिकट पनि उधारो हुन्न, गाडीको टिकट पनि उधारो हुन्न। त्यो भएर पैसा अनिवार्य आवश्यक देखिएको छ र त्यो बैङ्क जति सक्दो छिटो त्यहाँ स्थापना होस् भन्ने हामीले चाहना राखेको छौँ।
मुगुका गाउँपालिकामा बैंकको सेवा छैन। बैंक नहुँदा व्यापार व्यवसायसँग सम्बन्धित सानो कामको लागि पनि सदरमुकाम नै धाउनुपर्ने बाध्यता छ। स्थानीय तह बनेको यतिका समय बितिसक्दा पनि बैंकिङ सेवा नहुँदा सास्ती खेप्नु परेको स्थानीयवासीको गुनासो छ।
हामीलाई त्यहाँ बैंक नहुँदाखेरि धेरै गाह्रो भइरहेछ। जस्तै 2-3 हजारको काम गर्न पर्दाखेरि गमगढी आउँदा 6-7 हजार खर्च हुन्छ। त्यसैले गर्दा अब सिंहदरबारको अधिकार गाउँमा आयो त भन्छन्, त्यही पनि बैंक नहुँदाखेरि धेरै गाह्रो छ। जस्तै शिक्षक कर्मचारी भनौँ, अरू अरू कर्मचारीहरू पनि अब त्यहाँ जति काम गरे पनि गमगढी आउनुपर्ने भएको हुनाले त्यसैले गर्दा अलिकति बैंक भए भने धेरै राम्रो हुन्थ्यो।
राष्ट्रिय वाणिज्य बैंक जिल्ला सदरमुकाम गमगढीमा सञ्चालन रहेको एक मात्र बैंक हो। यो बैंकमा जिल्लाभरबाट आएका सेवाग्राहीको लामो लाइन समेत लाग्ने गर्दछ। यो समस्या मुगुको मात्र होइन, सुविधा सम्पन्न स्थानका अधिकांश स्थानीय तहमा पनि यस्तै समस्या अहिले पनि विद्यमान छ। त्यसैले बैंकहरूले दुर्गम क्षेत्रमा पनि सेवा दिन सके राम्रो हुने थियो।